अलिकति छैन, एउटा खालको चाहिँ एउटा मात्रै काम गर्छु मैले र त्यो काम पनि एकदम मिलेको छ। 5 दिन हुन्छ हप्तामा, 2 दिन मेरो बिदा हुन्छ। त्यसै गरी चाहिँ मेरो श्रीमतीको पनि विद्यार्थी जीवन सकिसके पछाडि ऊ चाहिँ एउटा खालको उसको मास्टर डिग्री सकेर उसले चाहिँ मास्टर उत्तीर्ण भइसके पछाडि चाहिँ ग्रेजुएसन सकिसके पछाडि चाहिँ यो बेलायतमा चाहिँ विद्यार्थीहरूले एउटा चाहिँ PSW भिजामा जान पाइन्छ, जुन चाहिँ भिजामा हामी अहिले चाहिँ रन गरिराखेका छौँ। र त्यो अवस्थामा चाहिँ दुईजनाले नै चाहिँ एउटा खालको फुल टाइम काम पनि गरिराखेका थियौँ। जुन एउटा फुल टाइम काम गरिसकेपछि चाहिँ हामीलाई चाहिँ एउटा खालको आर्थिक कुरामा चाहिँ अलिकति हामी चाहिँ स्टेबल भयौँ जस्तो फिल भएको भएर चाहिँ हामीले चाहिँ अलिकति उमेर पनि लगभग लगभग 27-28 वर्ष भएपछि चाहिँ एउटा खालको परिवारमा चाहिँ 2बाट 3 बन्ने कि होइन, अब विदेश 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 भन्दा भन्दै नेपालबाट विदेश लागिसकेपछि चाहिँ एउटा खालको ढिला हुने हो कि भन्ने एउटा खालको दुविधा हुँदाहुँदै पनि एउटा खालको यहाँको वातावरणहरू चाहिँ एउटा खालको चाहिँ राम्रो अवस्थामा आइपुगेको जस्तो महसुस भएर चाहिँ।
एनपी अनलाइन टिभी हेरेर बस्दै गर्नुभएका सम्पूर्ण दर्शकहरूमा स्वीकार्नुहोस् म दीपक धुमालाको तर्फबाट न्यानो नमस्कार। अघिल्लो संवादमा मैले नेपालबाट युकेमा आएका विद्यार्थीको एपिसोड लिएर आएको थिएँ, तर आज म केही फरक एपिसोड लिएर तपाईँहरूमा उपस्थित भइसकेको छु। यो फरक एपिसोड भनेको नेपालबाट युकेमा स्पाउस भिजामा आउनुभएको विशेष व्यक्तित्व हुनुहुन्छ, जो विगत 3 वर्षदेखि यस बेलायतलाई आफ्नो कर्मभूमि बनाएर निरन्तर बस्दै आउनुभएको छ। यस बीचमा उहाँले गरेका सङ्घर्षहरू, तिता मिठा अनुभवहरू, सम्पूर्ण कुराहरूको बारेमा म तपाईँहरूको सामुमा लिएर चिरफार गरेर आउने नै छु। र म यस कार्यक्रममा अर्थात् नेपालबाट देखिएको बेलायत र बेलायतको बास्तबिकता भन्ने विशेष शीर्षकको पेरिफेरीमा रहेर बहस गर्नेछु। यस बहसको लागि मेरो विशेष अतिथिलाई यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ तपाईँलाई यस कार्यक्रममा।
हजुर नमस्ते।
यस कार्यक्रममा हजुरले आफ्नो परिचय बताइदिनुहोस् न।
हजुर, मेरो नाम चाहिँ अन्जन हुमागाई र मेरो चाहिँ नेपाल घर काभ्रे पलाञ्चोकको पनौती नगरपालिकामा हो र हाल चाहिँ म अहिले लिभरपुलमा बसोबास गर्दै आएको छु।
अन्जनजी, हजुर नेपालदेखि बेलायतसम्म कसरी आइपुग्नुभयो?
म चाहिँ 3 वर्ष अगाडि चाहिँ बेलायतबाट चाहिँ मेरो श्रीमतीसँग स्टुडेन्ट भिजामा चाहिँ डिपेन्डेन्ट भएर नेपालदेखि बेलायत आइपुगेको थिएँ र अहिले चाहिँ म जुन ठाउँमा छु म त्यो ठाउँमा चाहिँ पहिला आएको होइन। म भर्खर भर्खर चाहिँ 1.5 वर्ष अगाडि चाहिँ लिभरपुलमा सिफ्ट भएको हुँ, यो इङ्ल्यान्डमा सिफ्ट भएको हुँ। मेरो श्रीमतीसँग चाहिँ म युकेकै अर्को प्रान्त वेल्सको ब्याङ्गोर भन्ने ठाउँमा ब्याङ्गोर युनिभर्सिटीमा चाहिँ मेरो श्रीमती चाहिँ मास्टर इन बिजनेस पढ्नको लागि चाहिँ आएको थिइन् र उसँगै चाहिँ एउटा खालको डिपेन्डेन्ट रहेर फुल टाइम काम गर्न पाइन्छ भन्ने आशाका साथ एउटा चाहिँ उसलाई पनि हेल्प हुन्छ भनेर चाहिँ म ब्याङ्गोरसम्म आइपुगेको थिएँ र त्यहाँबाट चाहिँ मेरो वैदेशिक यात्रा सुरु भयो।
तपाईँ यहाँ युकेमा रहँदासम्म डिपेन्डेन्ट भिजामा अथवा आफ्नो श्रीमतीको सहयोगीको रूपमा, सहयात्रीको रूपमा रहँदासम्म तपाईँको जीवनशैली के कस्तो रह्यो त युकेमा? तपाईँलाई सहजताहरू के भयो त यहाँ? जस्तो तपाईँले गर्ने ठाउँमा कामहरू कति कति सजिलै पाउनुभयो, अप्ठ्यारो भयो? यहाँ युकेमा काम पाउनको लागि के कस्तो रहेछ त डिपेन्डेन्ट भिजा होल्डरहरूको लागि?
सर्वप्रथम त नेपालबाट आइसके पछाडि चाहिँ एउटा खालको वातावरण फरक छ। धेरै कुराहरूमा चाहिँ हामीहरूलाई चाहिँ एउटा खालको घुलमिल हुन एकदमै गाह्रो हुने रहेछ। नेपालबाट यहाँ आइपुग्न बित्तिकै चाहिँ हामीले सोचेको जस्तो अङ्ग्रेजी भाषा यहाँ चाहिँ अलिकति फरक खालको रहँदो रहेछ। हामीले चाहिँ जस्तो लिखित कापीमा लेखेको जस्तो अङ्ग्रेजी चाहिँ हामीले बोल्दाखेरि चाहिँ यहाँ पाइँदो रहेनछ र एउटा ठाउँ ठाउँमा चाहिँ एउटा खालको छुट्टै एसेन्टहरू हुँदो रहेछ। जस्तो वेल्समा पुग्दाखेरि चाहिँ एउटा फरक खालको अलिकति सहज खालको अङ्ग्रेजी जुन इङ्ग्लिस भाषा चाहिँ हामीलाई चाहिँ बोल्न घुलमिल हुन अलिकति सहज भएको थियो, तर त्यहाँ चाहिँ कामहरू चाहिँ अलिकति गाह्रो नै रहेछ पाउनको लागि। अलिकति सानो एरिया, राम्रो सुन्दर वातावरण भए तापनि त्यहाँ चाहिँ इङ्ल्यान्डमा जस्तो चाहिँ अलिकति वातावरण नरहेको कारणले गर्दाखेरि कामहरू खोज्दाखेरि चाहिँ नपाएका, अलिकति विद्यार्थीहरूको चाहिँ चापहरू अलिक बढी भएका कारणले युनिभर्सिटीको वरिपरि नजिकको ठाउँहरूमा चाहिँ कामहरू नपाउने भएकाले चाहिँ नेपालबाट आफ्नो पैसाहरू पठाएर ओरेर चाहिँ दिनचर्या बिताउन एकदमै गाह्रो हुने जस्तो देखे पछाडि चाहिँ म चाहिँ ब्याङ्गलोरबाट 1.5-2 महिना पछाडि चाहिँ लिभरपुल भन्ने इङ्ल्यान्डको सहरमा चाहिँ आइपुगेको हुँ। र यहाँ आइपुग्दा चाहिँ म एक्लै आइपुगेको थिएँ। मेरो चाहिँ श्रीमतीलाई चाहिँ मैले ब्याङ्गलोरमै छोडेर 1-1.5 महिना को अन्तरालमा उसलाई पनि काम खोजेर मैले आफूले पनि काम अलिअलि त्यो बेलामा चाहिँ सहज थियो। अहिले चाहिँ विद्यार्थीहरूको चाप एकदमै बढी छ लिभरपुलमा पनि, पहिलाको भन्दा चाहिँ रुम रेन्टहरू पनि अलि धेरै महँगो हुँदै गइराखेको छ। अलिकति गाह्रो गाह्रै अवस्थामा अहिले चाहिँ छ। त्यो बेलामा चाहिँ सहज थियो, फुल टाइमरलाई चाहिँ राम्रो काम भन्दा पनि भेटेर गर्न सकिने काम पाइन्थ्यो भने अहिले चाहिँ अलिक गाह्रै छ काम गर्नको लागि, काम पाउनको लागि। पहिलाको भन्दा चाहिँ अलिकति विद्यार्थीहरू अब एउटा खालको अन्तर्राष्ट्रिय विदेशी इमिग्रेन्टहरू चाहिँ धेरै आएको भएर अलिकति गाह्रो भइराखेको छ। त्यस पछाडि चाहिँ मैले चाहिँ यहाँ आएर चाहिँ कामहरू प्रायः जस्तो दुई चारवटा ठाउँहरूमा इन्टरभ्यू दिन जाँदाखेरि चाहिँ काममा बोलाइहाल्ने, अनि त्यस पछाडि चाहिँ गएर त्यहाँनिर गएर ट्रेनिङहरू सुरु भइहाल्ने, अलिकति सहज थियो भने अहिले चाहिँ अलिकति गाह्रो पनि छ। र त्यही हिसाबले चाहिँ मेरो श्रीमतीको लागि पनि मैले चाहिँ ब्याङ्गलोरमा चाहिँ काम नपाएको भएर चाहिँ त्यहाँबाट चाहिँ हामी सिफ्ट भएर यहाँबाट चाहिँ मेरो श्रीमती चाहिँ 2 घन्टा यात्रा गरेर बिहान जान्थ्यो र बेलुका फर्किन्थ्यो। 2-2 घन्टा गरेर 4 घन्टा ट्राभल गरेर चाहिँ उसले एउटा खालको चाहिँ कामहरू चाहिँ नगरिकन पनि आफ्नो पढाइलाई प्राथमिकता दिएर 4 दिनसम्म चाहिँ कलेज गएर गरिराखेको थियो। मैले चाहिँ अलिअलि फुल टाइम कामहरू गरेर अब सकेसम्म एउटा काम, नसके चाहिँ दुईवटा काम गरेर भए पनि आफ्नो चाहिँ अब विकली आवर पुऱ्याएर एउटा खालको कोठा भाडा, त्यस पछाडि चाहिँ नेपालबाट आएको चाहिँ लागेको लागत ऋणहरू चाहिँ तिर्नको लागि अलिकति सहज भइराखेर त्यसै गरी चल्दै चल्दै अहिलेसम्मको अवस्थामा आइपुगेको छु।
धन्यवाद। अलिकति मैले थोरै जोड्न चाहेँ, तपाईँको अनुभवमा डिपेन्डेन्टमा आएको र विद्यार्थीहरू मात्रै अर्थात् सिङ्गल आएकोमा काम पाउनको लागि सिङ्गल विद्यार्थी र डिपेन्डेन्ट होल्डरवालालाई के कस्तो अन्तर देख्नुहुन्छ, के कस्तो अन्तर पाउनुभयो काम पाउन?
विशेष गरी चाहिँ बेलायतमा चाहिँ कस्तो छ भन्दाखेरि एउटा डिपेन्डेन्टमा आउने जुन चाहिँ विद्यार्थीसँग बेलायत आउने एउटा खालको चाहिँ डिपेन्डेन्टले चाहिँ फुल टाइम काम गर्न पाउँछ। उसलाई चाहिँ काम गर्ने आवरहरू चाहिँ तोकिएको हुँदैन, जति पनि उसले चाहिँ काम गर्न पाउने भन्ने हुन्छ। अनि विद्यार्थीलाई चाहिँ जम्मा 20 घन्टा तोकिएको छ, 20 घन्टाभन्दा माथि काम गर्न पाइँदैन। त्यहाँभन्दा बाहेक काम गरेको थाहा पायो भने चाहिँ यहाँको सरकारले चाहिँ एकदम कडा कारबाही गर्न सक्छ, यानि कि डिपोर्ट पनि गरिदिन सक्छ। त्यस कारणले गर्दाखेरि चाहिँ विद्यार्थीहरूलाई चाहिँ 20 घन्टा काम गरेर एउटा विद्यार्थीले चाहिँ आफ्नो कोठा भाडा अनि त्यस पछाडि चाहिँ ट्राभल कस्ट, ट्रेनको भाडा त्यस्तै खालको महँगो छ, खानेकुराहरूदेखिबाट चाहिँ सबै कुराहरूको लागि चाहिँ पुर्याउनको लागि एकदमै मैले देख्दाखेरि चाहिँ गाह्रो देख्छु। अब कामहरू पाउनको लागि पनि एकदम कष्टकर नै छ। विशेष गरी चाहिँ 40 घन्टा काम गर्ने मान्छे पाउँदा पाउँदै चाहिँ 20 घन्टा काम गर्ने मान्छे कुनै पनि एउटा चाहिँ काम गर्ने काम दिने संस्थाहरूले चाहिँ राख्न खोज्दैन। किन भन्दाखेरि 20 घन्टा काम गर्ने मान्छेहरूलाई चाहिँ टाइम दिनको लागि पनि म्यानेज गर्नको लागि एकदम गाह्रो हुन्छ। यहाँको चाहिँ अफिस टाइम भनेको चाहिँ 8 घन्टा दिनको हुन्छ भने 5 दिन काम गरिन्छ र 5 दिन काम गर्दाखेरि चाहिँ 40 घन्टाको अवधि हुन्छ। 40 घन्टा काम गर्ने मान्छेलाई चाहिँ जति सहज रूपमा चाहिँ काममा लगाउन सकिन्छ भने 20 घन्टा काम गर्ने मान्छेको लागि चाहिँ अलिकति गाह्रो पर्न सक्छ। त्यस कारणले गर्दाखेरि चाहिँ अब थोरै काम भएको ठाउँहरूमा अब त्यस्तै खालको चाहिँ थोरै काम गर्ने अब होटेलहरू भयो, त्यस्तै त्यस्तै ठाउँहरूमा चाहिँ 10-20 घन्टा गरेर पुर्याउनको लागि कुनै कुनै ठाउँहरूमा पाइन्छ भने अलिकति गाह्रो नै छ एउटा खालको विद्यार्थी भएर काम गर्नको लागि बेलायतमा सर।
अन्जनजी, हाल अर्थात् वर्तमान परिस्थितिमा तपाईँको पारिवारिक अवस्था के कस्तो छ, यसो केही बताइदिनुहुन्छ?
हजुर, पहिलाको भन्दा चाहिँ अलिकति अहिलेको अवस्था चाहिँ फरक छ। पहिला चाहिँ नयाँ नयाँ आउँदाखेरि चाहिँ एउटा खालको यहाँको वातावरणहरूमा जसरी चाहिँ घुलमिल हुन गाह्रो थियो, अहिले चाहिँ अब 2-3 वर्ष भयो एउटा खालको चाहिँ कामदेखिबाट सबै कुराहरूको चाहिँ बिस्तारै बिस्तारै एउटा खालको ब्यालेन्समा आउँदैछ। अलिकति कामहरू पनि एउटा दुईवटा तिनवटा जतिवटा भेट्यो त्यतिवटा गर्नुपर्ने एउटा खालको चाहिँ अवस्था थियो। अनि कसैले बोलायो भने कुदिहाल्नुपर्ने अवस्था थियो। त्यस्तो अवस्था चाहिँ अहिले चाहिँ अलिकति छैन। एउटा खालको चाहिँ एउटा मात्रै काम गर्छु मैले र त्यो काम पनि एकदम मिलेको छ। 5 दिन हुन्छ हप्तामा, 2 दिन मेरो बिदा हुन्छ। त्यसै गरी चाहिँ मेरो श्रीमतीको पनि विद्यार्थी जीवन सकिसके पछाडि ऊ चाहिँ एउटा खालको उसको मास्टर डिग्री सकेर उसले चाहिँ मास्टर उत्तीर्ण भइसके पछाडि चाहिँ ग्रेजुएसन सकिसके पछाडि चाहिँ यो बेलायतमा चाहिँ विद्यार्थीहरूले एउटा चाहिँ PSW भिजामा जान पाइन्छ, जुन चाहिँ भिजामा हामी अहिले चाहिँ रन गरिराखेका छौँ। र त्यो अवस्थामा चाहिँ दुईजनाले नै चाहिँ एउटा खालको फुल टाइम काम पनि गरिराखेका थियौँ। जुन एउटा फुल टाइम काम गरिसकेपछि चाहिँ हामीलाई चाहिँ एउटा खालको आर्थिक कुरामा चाहिँ अलिकति हामी चाहिँ स्टेबल भयौँ जस्तो फिल भएको भएर चाहिँ हामीले चाहिँ अलिकति उमेर पनि लगभग लगभग 27-28 वर्ष भएपछि चाहिँ एउटा खालको परिवारमा चाहिँ 2बाट 3 बन्ने कि होइन, अब विदेश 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 भन्दा भन्दै नेपालबाट विदेश लागिसकेपछि चाहिँ एउटा खालको ढिला हुने हो कि भन्ने एउटा खालको दुविधा हुँदाहुँदै पनि एउटा खालको यहाँको वातावरणहरू चाहिँ एउटा खालको चाहिँ राम्रो अवस्थामा आइपुगेको जस्तो महसुस भएर चाहिँ हामीले चाहिँ हाम्रो भर्खरै बाबु चाहिँ जन्मिएको छ र बाबुको चाहिँ
ओहो, भनेपछि तपाईँ अहिले दुईजना आउनु भएको थियो, अहिले 3 हुनुहुन्छ।
हजुर
भनेपछि तपाईँलाई मैले पक्कै पनि बधाई दिनैपर्छ, हजुरलाई धेरै धेरै बधाई छ।
हजुर धन्यवाद सर।
अनि अलिकति मैले तपाईँको कुरा बिचमा काट्न चाहेँ, बच्चा बनाउने क्रममा चाहिँ तपाईँलाई चाहिँ के कस्तो कठिनाइहरू आयो त? तपाईँलाई यो जस्तो अर्काको देशमा हुनुहुन्छ, तपाईँलाई काम गर्नु पर्यो होला, सबै म्यानेज गर्नु पर्यो होला, के कस्तो अप्ठ्यारोहरू, चुनौतीहरू के कस्तो थियो, यसो केही भनिदिनुहुन्छ?
निश्चय नै एउटा खालको चाहिँ तपाईँको चाहिँ जटिल परिस्थिति एउटा खालको आइहाल्छ, किनभने नेपालमा बच्चा जन्मिँदाखेरि चाहिँ हाम्रो परिवारका सदस्यहरू हामीसँगै हुनुहुन्छ। एउटा खालको चाहिँ मेन्टल्ली चाहिँ हेल्प गर्ने मान्छेहरू धेरैजना त्यहाँ चाहिँ उपस्थित भइदिनुहुन्छ। एउटा खालको चाहिँ सहयोग, सरसहयोग मेरै अब श्रीमतीलाई पनि
पारिवारिक सहयोग।
गर्भवती हुँदाखेरि चाहिँ एउटा खालको चाहिँ के गर्ने के नगर्ने भन्ने कुराहरूमा चाहिँ सघाउने मान्छेहरू भइदिनुहुन्थ्यो जस्तो मलाई चाहिँ लाग्छ। तर मैले चाहिँ आफूले चाहिँ यहाँ त्यो अवस्थामा हुन बित्तिकै चाहिँ एकचोटि चाहिँ मलाई एकदम डर लाग्यो, किनभने म त नयाँ थिएँ होइन। अनि त्यस पछाडि चाहिँ नयाँ कुरा भइरहेको थियो। मेरो चाहिँ एउटा जिन्दगीमा चाहिँ एउटा खुसी त छँदै थियो, तैपनि त्यो खुसीसँगै चाहिँ मनमा चाहिँ एउटा खालको डर पनि पैदा भएको थियो कि के गर्ने होला, कसो गर्ने होला, कसरी होला भन्ने कुराहरूले चाहिँ एकदमै मनमा चाहिँ खेलिराखेको थियो। तर यहाँको अवस्था चाहिँ अलिकति फरक देखेँ मैले नेपालभन्दा चाहिँ। नेपालमा चाहिँ जसरी एउटा खालको गर्भवती महिलालाई चाहिँ जुन हिसाबले चाहिँ सबै कुराहरू चाहिँ हामी आफैले चाहिँ आर्थिक कुराहरूमा निर्भर भएर सबै कुरामा चाहिँ परिपक्व हुनपर्छ। धेरै कुराहरूमा चाहिँ धेरै कुराले चाहिँ अप्ठ्यारो स्थिति आउन सक्छ नेपालमा चाहिँ। अनि त्यो भारहरू चाहिँ मैले यहाँ देखिनँ। तर एउटा अब पारिवारिक परिवारले गर्ने सहयोगबाट चाहिँ एउटा खालको वञ्चित हुन नै पर्ने रहेछ विदेश भइसकेपछि। तर यहाँको चाहिँ एउटा खालको सर्भिस भनौँ होइन, त्यो कुरा सेवाहरू चाहिँ एकदम राम्रो रहेछ। गर्भवती महिलालाई
के कस्तो राम्रो रहेछ त यसो थोरै बताइदिनुहोस् न।
तपाईँको चाहिँ यहाँ चाहिँ हस्पिटलबाट चाहिँ एउटा खालको पहिलो प्रथम चेकअप भइसके पछाडि चाहिँ यहाँ चाहिँ मिडवाइफ होइन, नेपालमा चाहिँ स्वास्थ्य स्वयंसेविका भन्छन्, त्यस्तै नै चाहिँ यहाँ चाहिँ एउटा खालको डक्टर, त्यो सम्बन्धी नै डक्टर मिडवाइफ हुनुहुँदो रहेछ र उहाँले चाहिँ उसको टेक केयर गर्ने, अब चेक गर्ने ओर्ने हुँदो रहेछ। अनि हामीले चाहिँ नेपालमा जस्तो चाहिँ आफैले अस्पताल कुदिराख्नुपर्ने रहेनछ। यहाँ चाहिँ एक त त्यो मिडवाइफ चाहिँ एउटा टाइम अवधि दिएर महिना महिनामा चाहिँ आएर हेरेर बच्चाको अवस्था, हजुर हजुर, घरमै आएर हेरेर अनिखेरि चाहिँ स्वास्थ्य अवस्था के छ त सबै कुराहरू चाहिँ चेक जाँच गर्ने, बच्चाको अवस्था के छ होइन।
मतलब घरमै आएर हेरिदिने।
अनि त्योभन्दा पछाडि चाहिँ एउटा खालको चाहिँ अब भिडियो स्क्यानिङहरू हस्पिटलले चाहिँ आफैले नै लेटर पठाएर तेरो यो टाइममा चाहिँ बच्चाको यो चेकअप गर्नुपर्छ, एउटा खालको चाहिँ अब स्क्यानिङहरू गर्नु पर्यो।
मैले हजुरलाई अलिकति ब्रेक गर्न चाहेँ।
हजुर हजुर
नेपालबाट अर्थात् विदेश अरू भूमिबाट हेर्दै जो हाम्रो दर्शकवृन्दहरू जसले हेर्दै हुनुहुन्छ उहाँहरूको केही मनमा केही जिज्ञासा हुन सक्छ।
हजुर हजुर
नेपालभन्दा त बेलायत धेरै महँगो ठाउँ हो, त्यस कारणले बेलायतमा यस्तो यो तपाईँले जुन गर्नुभयो, बच्चा बनाउनु भयो, डेलिभरी गराउनु भयो, यसको लागि के कस्तो खर्चहरू लाग्दबाट अर्थात् विदेश अरू भूमिबाट हेर्दै जो हाम्रो दर्शकवृन्दहरू जसले हेर्दै हुनुहुन्छ उहाँहरूको केही मनमा केही जिज्ञासा हुन सक्छ।
हजुर हजुर।
नेपालभन्दा त बेलायत धेरै महँगो ठाउँ हो, त्यस कारणले बेलायतमा यस्तो यो तपाईँले जुन गर्नुभयो, बच्चा बनाउनु भयो, डेलिभरी गराउनु भयो, यसको लागि के कस्तो खर्चहरू लाग्दो रहेछ अथवा युके सरकारबाट के कस्तो सेवा सुविधा रहेछ, यसको बारेमा अलिकति प्रश्न पारिदिनुहोस् न।
एउटा चाहिँ कुरा नेपाल चाहिँ हाम्रो नेपालमा चाहिँ हेल्थको फेसिलिटीहरू चाहिँ फ्री सर्भिस छैन होइन। त्यो भएर चाहिँ नेपालमा हुने व्यक्तिहरूलाई चाहिँ अलिकति त्यो कुरामा चाहिँ चासो हुन्छ कि आर्थिक कारोबार कसरी चाहिँ मिलाउन सकिन्छ त। अब एउटा आर्थिक भार चाहिँ कुनै पनि घरमा बच्चा जन्मिँदाखेरि चाहिँ सुत्केरी महिलालाई चाहिँ अब गर्नुपर्ने कुराहरूमा चाहिँ धेरै गाह्रो हुनसक्छ, आर्थिक भार धेरै पर्न सक्छ, बच्चा जन्मिन्छ हस्पिटल लानु पर्यो, यो त्यो सबै कुराहरूको चिन्ता यहाँ चाहिँ लिइराख्नु पर्दैन। अलिकति समय चाहिँ बिताइसके पछाडि चाहिँ यहाँको चाहिँ सरकारले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ चाहे इमिग्रेन्ट होस् या यहीँको नागरिक होस्, तर नागरिकको सरह उसले चाहिँ एउटा खालको चाहिँ राइट पाउँछ र त्यो राइटको अनुसारले चाहिँ यहाँ चाहिँ हेल्थ सर्भिस फ्री छ। हेल्थ सर्भिस फ्री भएको भएर चाहिँ यहाँ बच्चा जन्माउनको लागि चाहिँ अस्पतालमा टोटल्ली नै फ्री नै हुन्छ।
फ्री मतलब सबै टोटल्ली फ्री होइन त
यहाँ चाहिँ अस्पताल जान पर्यो, अस्पतालको चेकअप, नर्मल चेकअप, मिडवाइफको घरमा भिजिट, अरू भिजिटरहरूको भिजिट, सबै कुराहरू चाहिँ निःशुल्क नै हुन्छ। हामीले चाहिँ महिना महिनामा चाहिँ काम गरेर ट्याक्स तिर्छौँ, एनआई तिर्छौँ। त्यहाँभन्दा पछाडि चाहिँ हामीले थुप्रै पैसाहरू चाहिँ त्यसमा एनएचएसको चाहिँ एनएचएस आइएचएसको चाहिँ हामीले फीहरू पे गर्छौँ भिजाहरू गर्दाखेरि। त्यो भएको भएर चाहिँ यहाँको इन्सुरेन्स जस्तो नै बनिदिन्छ नेसनल इन्सुरेन्स। त्यो नेसनल इन्सुरेन्सबाट चाहिँ कुनै पनि नागरिकले चाहिँ त्यो सेवा चाहिँ लिन सक्छ र त्यो सेवा चाहिँ यहाँ निःशुल्क नै हुन्छ। त्यो भएको भएर चाहिँ यहाँ बच्चा जन्माउनको लागि, बच्चा जन्मिसकेपछि यहाँका चाहिँ एउटा खालको बच्चाको हेल्थको लागि चेकअप चाहिँ हुन्छ। त्यहाँभन्दा पछाडिका कुराहरू चाहिँ अलिकति असहज पनि बन्न सक्छन्। यदि यहाँको थायी नागरिक नबनेका व्यक्तिहरूको लागि चाहिँ बच्चा जन्मिएर 3 महिनासम्म चाहिँ यहाँको सरकारले हेर्छ, उसको उपचार खर्चहरू केही पनि लाग्दैन। 3 महिना पछाडि चाहिँ उसको भिजा लगाउनु पर्ने हुनसक्छ। भिजा लगाएर आइएचएस फीहरू चाहिँ पे गर्नुपर्ने हुन्छ। त्यो गरिसके पछाडि पनि उसले चाहिँ त्योभन्दा पछाडि पनि निःशुल्क नै पाउँछ। यदि 3 महिना पछाडि चाहिँ उसको भिजा लगाएर आइएचएस पे गरेन भने चाहिँ अनि त्यो जति पनि शुल्कहरू छ त्यो चाहिँ लाग्ने हुन्छ यहाँ चाहिँ।
लाग्ने हुन्छ। भनेपछि यदि कोही दर्शकहरूले चाहिँ बेलायतमा गएर बच्चा जन्माइसकेपछि त्यहीँको नागरिक हुन्छ अथवा त्यहाँ हुनलाई के गर्नुपर्ने रहेछ भनेर जिज्ञासा आएर हेर्दै गर्नु भएको छ भने, यो भिडियो हेर्दै गर्नु भएको छ भने, यसरी जन्मिएको बच्चा यही देशको अर्थात् बेलायतको नागरिक हुनको लागि कति वर्ष लाग्ने रहेछ, प्रोसेसहरू के के रहेछ, तपाईँले के बुझ्नु भएको छ यसको बारेमा?
म पनि त्यो एउटा चाहिँ फेजमा रन गर्दैछु, तर मैले आफूले चाहिँ यसको लागि चाहिँ अनुसन्धान गर्दाखेरि चाहिँ मैले बुझेको र मैले पाएको कुरा चाहिँ म तपाईँहरूलाई बताउँछु। पहिलो कुरा चाहिँ के छ भन्दाखेरि बेलायतमा चाहिँ जन्मिएको कुनै पनि बालक, भर्खरको इमिग्रान्टबाट जन्मिएको बालक चाहिँ यहाँको नागरिक चाहिँ भइहाल्दैन हैन। तर उसले पहिलो अधिकार चाहिँ के पाउँछ भन्दाखेरि चाहिँ तपाईँले त्यो बालकको जन्म दर्ता चाहिँ यहीँ गर्न सक्नुहुन्छ बेलायतमै हैन। त्यसको लागि तपाईँ नेपाल वा कुनै पनि अरू देशहरू जान परेन, बर्थ सर्टिफिकेट यहीँ बन्छ, जन्म दर्ता यहीँ बन्छ।
बर्थ सर्टिफिकेट हस्पिटलमै रेकर्ड हुनु।
त्यो चाहिँ हामीले चाहिँ हस्पिटलले चाहिँ एउटा रेड बुक दिन्छ, त्यसमा चाहिँ एनएचएस दिन्छ। एउटा एनएचएस भनेको चाहिँ बच्चाको चाहिँ नेसनल हेल्थको चाहिँ तपाईँको चाहिँ त्यो एउटा सर्भिस, त्यो सर्भिसको लागि नम्बर दिन्छ। त्यो नम्बरबाट चाहिँ हामीले बच्चालाई हेल्थमा चाहिँ एउटा खालको सुविधा लिन पाउँछौँ। पहिलो सुविधा भनेको जुन चाहिँ बेलायत सरकारले जन्मिन बित्तिकै दिन्छ। दोस्रो भनेको बर्थ सर्टिफिकेट। तपाईँले बर्थ सर्टिफिकेट बनाएको चाहिँ हालसालैको रुल चाहिँ 5 वर्ष भन्ने चाहिँ आएको छ, तर पहिलाको रुलमा जाँदाखेरि चाहिँ 7 वर्ष त्यो बच्चा चाहिँ यहाँ चाहिँ उसका आफ्ना चाहिँ अब अभिभावकहरूसँग बसेर यहाँको भिजा प्रक्रियाहरू सबै कुराहरूमा चाहिँ लिगल्ली रहेर उसका माता पिता पनि चाहिँ लिगल्ली रहे भने चाहिँ उसले 7 वर्षमा चाहिँ यहाँको नागरिकता पाउने चाहिँ यहाँको एउटा खालको चाहिँ सरकारले तोकिदिएको छ। त्यो नभइकन त्यो सबै कुराहरू प्रक्रिया पुरा नगरिकन चाहिँ ऊ बेलायतको नागरिक चाहिँ जन्मिन बित्तिकै अरू देशको जस्तो चाहिँ भइहाल्दैन।
धन्यवाद। मैले अलिकति तपाईँको भित्री कुरा जान्न चाहेँ, किनकि म दर्शकलाई अझै भित्री कुराहरू बुझाउन चाहिरहेको छु। यसले गर्दा तपाईँ अलिकति अप्ठ्यारो मान्नु हुँदैन भने, जस्तै कि तपाईँको मिसेस अहिलेको जुन समयमा हुनुहुन्छ, अब एउटा बच्चा हुर्काउने क्रममा हुनुहुन्छ, त्यस क्रममा उहाँले युके सरकारबाट केही सेवा सुविधा लिन पाउनु भएको छ अथवा छैन, के छ?
यो प्रश्न चाहिँ मलाई प्राय जस्तो सबैले सोध्नु नै हुन्छ हैन। प्राय जस्तो एउटा कुरा त एकजनाले कमाएर खर्च धानेर सब कुराहरू चाहिँ गर्नको लागि अब यो झन् बच्चाहरू भइसके पछाडि चाहिँ अलिकति गाह्रो चाहिँ गाह्रो नै हुन्छ। तैपनि कस्तो छ भन्दाखेरि चाहिँ यहाँको चाहिँ सरकारले चाहिँ यदि मैले आफूले चाहिँ एनआईमा काम गर्छु अनि मेरो श्रीमती मिसेस जसले चाहिँ अहिले बच्चा जन्माउनु भएको छ उहाँले पनि चाहिँ एउटा अवधिभरि चाहिँ प्रक्रिया पुरा गरेर काम गरिसक्नु भएको छ भने चाहिँ उहाँलाई चाहिँ यहाँको सरकारले चाहिँ एनआईमा काम गरे बापत र यहाँको चाहिँ एउटा नागरिकले पाउने सेवा सुविधा जुन मैले अघि नै भने बाहिरको इमिग्रेन्ट भए पनि यहाँको नागरिक सरह नै उसले चाहिँ सुविधा पाउने बेलायतको चाहिँ एउटा राम्रो खालको चाहिँ त्यो कुराले गर्दाखेरि चाहिँ उसले चाहिँ यहाँ चाहिँ म्याटर्निटी एलाउन्स भनेर चाहिँ एउटा खालको हामीले चाहिँ क्लेम गर्न पाउँछौँ। हाम्रो चाहिँ अलिकति एउटा खालको तितो अनुभव पनि रह्यो कि जब चाहिँ बेलायतमा चाहिँ एउटा खालको काम गर्ने ठाउँमा चाहिँ मेरो मिसेसले चाहिँ काम गर्दा गर्दैको क्षणमा चाहिँ उसको एउटा खालको चाहिँ गर्भवती भएको कुरा चाहिँ त्यहाँ बताउँदाखेरि चाहिँ उनीहरूले चाहिँ डाइरेक्ट नगरिकन पनि इन्डाइरेक्टली चाहिँ उसलाई चाहिँ कामबाट चाहिँ निकालिदिएका थिए होइन। भन्नै पर्दाखेरि चाहिँ इन्डाइरेक्टली उनीहरूले डाइरेक्ट चाहिँ भनेनन्, तर एउटा खालको कारणहरू देखाएर चाहिँ तैँले यो काम गर्न सक्दैनस् भनेर चाहिँ निकाल्दाखेरि पनि उसको चाहिँ अब एनआईको टाइमहरू सबै कुराहरू चाहिँ काम गरेको एउटा अवधि एनआईमा काम गरेको अवधिहरू पुरा भएर गर्दाखेरि चाहिँ हामीले डाइरेक्ट नै यहाँको चाहिँ एउटा खालको सरकारी निकाय गभर्मेन्ट.uk गएर चाहिँ एउटा खालको म्याटर्निटी एलाउन्सको डाइरेक्ट फर्म भरेर चाहिँ त्यसबाट चाहिँ क्लेम गरेर अब एउटा खालको मन्थली बेसिसमा 9 महिनासम्म चाहिँ उसलाई चाहिँ भत्ता जस्तो नेपालमा भत्ता भन्छ, यहाँ चाहिँ एलाउन्स, त्यो एलाउन्स चाहिँ आइराखेकै छ। अब कम्पनीबाट जाँदाखेरि पनि कस्तो सहज हुन्छ भन्दाखेरि चाहिँ कम्पनीले ननिकालेको अवस्थामा चाहिँ 26 विक 26 हप्ता चाहिँ त्यो कम्पनीमा निरन्तर रहेर काम गर्यो भने चाहिँ त्यहाँबाट चाहिँ उसले चाहिँ 2 महिनाको चाहिँ पहिलो चाहिँ स्यालेरी सबै नै पाउने होइन। उसको चाहिँ जति काम गरेर उसले मन्थली बेसिसमा कमाइराखेको छ फुल टाइमरको स्यालेरी 2 महिनाको चाहिँ पहिला कम्पनीले पे गर्छ। त्यस पछाडिका चाहिँ अवधिमा अब 9 महिनाको अवधिमा चाहिँ सरकारले हप्ताको 187 पाउन्ड चाहिँ एउटा गर्भवती भइसकेको महिला जो चाहिँ 5 महिना पछाडि चाहिँ एउटा खालको अब जुन मैले अघि नै भने मिडवाइफले चाहिँ सर्टिफाइड गर्छ कि यो मान्छे गर्भवती छ, यो मान्छे चाहिँ गर्भवती छ, प्रेग्नेन्ट छ भन्ने कुरा चाहिँ डिक्लेयर गर्नको लागि MATB1 भन्ने एउटा सर्टिफिकेट हुन्छ। त्यो सर्टिफिकेट चाहिँ उसलाई चाहिँ उसको इमेलमा या मेलमा पोस्ट गरिदिन्छ। त्यो सर्टिफिकेट राखेर अनि त्यो सर्टिफिकेटको एउटा प्रुफसहित अनि आफूले गरेका चाहिँ एउटा खालको यहाँ चाहिँ एउटा पिरियड हुन्छ, जुन नोटिस पिरियड, अब त्यो टाइम पिरियड हुन्छ, त्यो टाइम पिरियडभित्रमा चाहिँ काम गरेको छ कि छैन त्यो कुराहरू हेर्छ। अनि त्यो कुराहरू हेरेर ओरेर चाहिँ उनीहरूलाई हामीले चाहिँ डकुमेन्टहरू बुझाएर अनि यदि ऊ क्यापेबल छ भने चाहिँ you're accepted for maternity allowance भनेर चाहिँ एउटा खालको म्यासेज इमेल आउँछ। अनि त्योबाट चाहिँ क्लेम मैले चाहिँ त्यसरी क्लेम गरिराखेको छु, उसले काम गरेको भएर।
भनेपछि मेटर्निटी लिभ, मेटर्निटी भएको, अब मेटर्निटी हुनलाई योग्य भएको प्रुफ भएको समयदेखि नै क्लेम गर्न सकियो।
हजुर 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 हजुर, त्यो चाहिँ अब 5 महिनाभन्दा पछाडि चाहिँ उसले आफ्नो अब बडी कन्डिसनले काम गर्न सक्ने नसक्ने अवस्था हेरेर 5 महिना पछाडि क्लेम गर्न सक्छन्।
5 महिना पछाडि क्लेम गर्न सकियो,
तर कम्पनीकोबाट जाँदाखेरि चाहिँ दुई थरी छ यसमा चाहिँ। कस्तो छ भन्दाखेरि एउटा चाहिँ SMP भनेर हुन्छ होइन, स्ट्याचुटरी म्याटर्निटी पे एउटा हुन्छ र अर्को चाहिँ म्याटर्निटी एलाउन्स भनेर हुन्छ। म्याटर्निटी एलाउन्स चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ म्याटर्निटी एलाउन्स र एसएमपीमा चाहिँ फरक छ, तर हुने चाहिँ उस्तै उस्तै नै हो। एसएमपीमा चाहिँ कम्पनीले 2 महिनाको लिभ दिन्छ, म्याटर्निटी लिभ दिन्छ र त्यो 2 महिना म्याटर्निटी लिभ चाहिँ उसले फ्रीमा पाउँछ र उसलाई स्यालेरी पनि हालिदिइराख्छ, कम्पनीले हालिदिनुपर्छ।
कम्पनीले हालिदिइहाल्छ।
कुनै पनि कम्पनीमा 26 हप्ता काम गरेको एउटा इम्प्लोइलाई चाहिँ उनीहरूले चाहिँ त्यो हालिदिने व्यवस्था चाहिँ युकेको गभर्मेन्टले एउटा तोकिदिएको छ र गभर्मेन्टले तोकिदिइसकेपछि कम्पनीहरूले पनि त्यो फलो गर्छन्, एउटा कुरा। अनि अर्को कुरा भनेको काम गर्न नसकेको अवस्थामा, नगरेको अवस्थामा चाहिँ म्याटर्निटी एलाउन्स यदि आफ्नो श्रीमानले चाहिँ सेल्फ इम्प्लोइड एउटा खालको बिजनेस गरिराखेको छ भने पनि उसको श्रीमतीले काम गरेको छैन भने उसले चाहिँ उसको श्रीमानलाई सहयोग गरिराखेको छ भनेर चाहिँ गर्न पाइन्छ, या काम छोडेर काम चाहिँ उसको स्टप भइसके पछाडि चाहिँ एउटा म्याटर्निटी एलाउन्स क्लेम गर्न पाइन्छ, यदि उसको चाहिँ डकुमेन्टहरू सबै कुराहरू भ्यालिड भएर त्यो कुराको लागि चाहिँ ऊ चाहिँ एक्सेप्टेड भयो भने चाहिँ अनि म्याटर्निटी क्लेम गर्न पाइन्छ।
हवस् त, धन्यवाद। तपाईँको यस बहसमा हामीले तपाईँबाट नेपालदेखि बेलायतमा आउँदा आउन्जेलसम्मको सम्पूर्ण कुराहरू, तपाईँको भोगाइहरू, तपाईँको सम्पूर्ण अवस्थाहरू, सबै कुराहरू हामीले यहाँनिर बुझ्न पायौँ र यतिन्जेलसम्म हामीलाई सुनेर ध्यान दिएर हेरेर बस्नुहुने सम्पूर्ण अर्थात् एनपी अनलाइन टेलिभिजनका दर्शकहरूलाई, साथीहरूलाई जाँदा जाँदै केही भन्नु छ भने आफ्नो यो युकेको बसाइको बारेमा अर्थात् आफ्नो भोगाइको बारेमा केही बाँकी केही मैले सोध्न छुटाएको त्यस्तो केही छ भने केही भनिदिनुहुन्छ कि?
हजुर, अब नेपालबाट चाहिँ विदेश आउँदै हुनुहुन्छ भने, विशेष गरी चाहिँ बेलायत आउँदै हुनुहुन्छ भने चाहिँ विशेष गरी तपाईँहरूले चाहिँ केही कुराहरू सिकेर आउँदाखेरि चाहिँ एकदम राम्रो हुन्छ होइन, पहिलो कुरा चाहिँ। र विदेश जाँदैछु सबै कुराहरू सहज हुन्छ भन्ने कुराहरू चाहिँ लिएर भन्दा पनि एउटा खालको चुनौती लिएर आउनु होला र चुनौती लिएर आएपछि नै यहाँ सहज हुन्छ। एउटा खालको सिकेर केही कुराहरू म त्यहाँ पुगेर एउटा खालको चाहिँ यो गर्छु, योभन्दा पछाडि यो गर्छु। अब पढ्नको लागि आउनुहुन्छ भने पढाइ सँगसँगै तपाईँले चाहिँ यहाँ आएर काम पनि गर्नुपर्ने हुन्छ। एउटा खालको चाहिँ महँगो फी तिरेर नेपालबाट विदेश आइपुग्नु भएको हुनुहुनेछ र यहाँ महँगो कोठा लिनुपर्छ, महँगो खानेकुराहरू चाहिँ किन्नपर्छ। जसरी तपाईँले चाहिँ नेपालबाट सोच्दाखेरि चाहिँ धेरै पैसा कमाइन्छ भनेर सोच्नुहुन्छ, खर्च पनि धेरै हुनसक्छ। त्यो कुराहरूको लागि माइन्ड मेकअप गरेर एउटा खालको चाहिँ समय अवधि छुट्याएर धेरै कुराहरू चाहिँ सिक्न पर्ने पनि हुनसक्छ। सिक्ने समयहरूलाई पनि तपाईँहरूले चाहिँ मध्यनजर गरेर नेपालबाट आइदिनु भयो भने चाहिँ एकदम सहज हुन्छ तपाईँहरूको लागि, होइन। गर्न त जता गए पनि हामी एउटा खालको मानव जाति चाहिँ जन्मिसकेपछि दुःख गर्नुपर्ने नै हुन्छ, जहाँ गए पनि दुःख गर्नुपर्ने हुन्छ। तर सहज सोचेर आउनुभयो भने गाह्रो पर्न सक्छ। बरु धेरै कुराहरू चाहिँ सोचेर सम्झेर आफूले चाहिँ कलेजहरू त्यस्तै चाहिँ अब काम गर्ने ठाउँहरू कस्तो कस्तो नजिक के छ सब कुराहरू बुझेर अलिकति त्यो कुरामा चाहिँ एउटा खालको इन्भेस्टिगेसन गरेरै आउनुभयो भने चाहिँ सहज हुन्छ। अब अरू देशहरू जाने कुराहरूमा चाहिँ मलाई खासै त्यति अनुभव छैन। बेलायतमा आएर चाहिँ मैले धेरै विद्यार्थीहरूले दुःख पाएको देखेको छु, जसले चाहिँ अब नेपालबाट देख्दाखेरि चाहिँ एउटा खालको सपना देख्नु भएको हुन्छ र तर यहाँ आइपुग्दाखेरि वास्तविकता अलिकति फरक छ, अलिकति तितो छ, गाह्रो छ। त्यो कुराहरू चाहिँ मध्यनजर गरेर आइदिनु होला, होइन। अब यहाँ आइसके पछाडि कसैले चाहिँ मलाई सहयोग गर्ला कि भन्ने आशका साथ आइपुग्नुहुन्छ भने त्यो कुरामा चाहिँ अलिकति आफूमा क्यापेबल के हुन सकिन्छ त त्यो कुराहरू चाहिँ सकभर लिएर आउनु होला, होइन। त्यही नै छ। अब पढाइको कुराहरू त तपाईँहरू एकदम जान्ने बुझ्ने नै हुनुहुन्छ। नेपालमा भन्दा पढाइ अलिकति राम्रै पनि छ, राम्रै कलेजहरू पनि छन्, सबै कुराहरू राम्रै छन्। विचार गरेर आउनु होला, त्यही नै भन्न चाहन्छु मैले।
हवस् त, धन्यवाद हजुरले। धन्यवाद हजुरले आफ्नो निकै महत्त्वपूर्ण समय हामीलाई दिइसक्नु भएको छ।
हजुर।
अब म सम्पूर्ण दर्शकवृन्दहरूलाई नेपालबाट देखिएको बेलायत र बेलायतको वास्तविकताको बारेमा मैले लगभग चिरफार गरिसकेको छु। बाँकी यस्तै यस्तै एपिसोडहरू हेर्दै गर्नुहोला। हामी तपाईँहरूलाई यस्ता एपिसोडहरू पुनः प्रसारण गर्ने नै छौँ। यदि तपाईँहरूलाई यो एपिसोड मन पर्यो भने लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुलिदिनु होला। हवस् त, धन्यवाद।